आज पनि हामीले ट्रसकै गरिरहेछौँ, एनालाइसिस अफ ट्रस। अस्ति हामीले गरेको मेथड चाहिँ मेथड अफ जोइन्ट थियो। अब इक्जाममा क्वेसन सोध्ने बेला चाहिँ हामीलाई दुई टाइपको क्वेसन सोधिन सक्छ एनालाइसिस सोधेको छ भने। एउटा चाहिँ फोर्सेस इन इच मेम्बर भनेर, फोर्सेस इन इच मेम्बर यस्तो सोधेको छ भने चाहिँ जोइन्ट मेथड युज गर्ने, मेथड अफ जोइन्ट। र तिमीहरूलाई फोर्सेस इन स्पेसिफिक मेम्बर्स भन्नाले कुनै कुनै मेम्बरमा मात्रै, सबैमा परेन, कुनै कुनै मेम्बरमा तिनवटा चारवटा दिएको हुन्छ। फोर्सेस इन स्पेसिफिक मेम्बर्स भनेको छ भने स्पेसिफिक भन्नाले त्यहाँ नाम नै तोकेर दिएको हुन्छ। अब यसरी नाम तोकेर दिएको छ भने त्यति बेला सबभन्दा बेसी इफेक्टिभ हुने भनेको कुन हो भने method of section. Method of जोइन्टबाट पनि हामीले निकाल्न सकिहाल्छौँ है, तर मेथड अफ सेक्सनबाट गर्दा चाहिँ बेसी इफेक्टिभ हुन्छ, किनभने जुन जुनको मलाई चाहिएको छ त्यो त्यो सेक्सन मात्रै काट्छु मैले अनि सल्भ गरिहाल्छु। मेथड अफ जोइन्ट गर्दा चाहिँ हामीले सुरुदेखि नै हरेक जोइन्टमा गर्नुपर्ने हुन्छ है। त्यही भएर चाहिँ स्पेसिफिक मेम्बर्समा सोधेको छ भने चाहिँ हामीले मेथड अफ सेक्सन अप्लाई गर्छौँ। सो मेथड अफ सेक्सनको लागि के छ भने most effective when the forces in only few members are needed. अब थोरै मेम्बरमा चाहिएको छ भने चाहिँ सबभन्दा बेसी इफेक्टिभ हुने भनेको मेथड अफ सेक्सन हो। यसमा हामीले के गर्छौँ भने जस्तै ट्रस हामीलाई मानौ यसरी केही दिएको छ, यस्तो छ, केही यस्तो हामीलाई मानौ ट्रस दिएको छ। अब ट्रस दिएको छ र कुनै कुनै मेम्बरमा मात्रै फाइन्ड गर्न भन्यो त्यसले। कुनै कुनै मेम्बर भन्नाले मानौ यो मेम्बरमा, यो मेम्बरमा र यो मेम्बरमा, यो तिनवटा मेम्बरमा मात्रै भनेको छ भने हामीले के गर्छौँ, एउटा सेक्सन यसरी काटिदिन्छौँ। र सेक्सन काट्दा के ध्यान दिने भने तिनवटा मेम्बरभन्दा बेसी चाहिँ काट्नु भएन त्यसले। जस्तै यहाँ एउटा छ, दुईटा छ अनि तिनवटा छ, यो म्याक्सिमम तिनवटा मेम्बरलाई हामीले काट्ने, त्योभन्दा बेसी चाहिँ नकाट्ने। त्योभन्दा बेसी फेरि काट्यो भने चाहिँ सल्भ हुँदैन। फर इक्जाम्पल यदि मैले सेक्सन यसरी काटेँ भने, सेक्सन यदि मैले यसरी काटेँ भने यसमा कतिवटा मेम्बर काटियो, एउटा, दुईटा, तिनवटा अनि चारवटा। सो यसरी चाहिँ नकाट्ने, म्याक्सिमम तिनवटा मेम्बर काट्ने गरी मात्रै हामीले सेक्सन काट्छौँ। र त्यो सेक्सन काटिसके पछाडि यो सेक्सनको कि त हामीले लेफ्टको पोर्सन लिएर सल्भ गर्छौँ यति पोर्सन, होइन भने हामीले के गर्छौँ राइटको पोर्सन लिएर सल्भ गर्छौँ। त्यो हामीलाई कुनमा इजी पर्छ त्यो हामीले लिने हो, जुन लिँदा नि हुन्छ। हामीले सल्भ गर्दा चाहिँ जुन हामीलाई सजिलो पर्छ त्यो लिएर चाहिँ हामीले सल्भ गर्छौँ। सो यसको प्रोसिजर कस्तो छ त सल्भ गर्ने? सबभन्दा पहिलो काम हाम्रो के हुन्छ भने रियाक्सन फोर्सेस, सपोर्टबाट जति पनि रियाक्सन फोर्स आइरहेछ, चाहे त्यो भर्टिकल होस् चाहे त्यो हरिजेन्टल होस्, पहिला त त्यो सबै हामीले क्यालकुलेट गर्छौँ। अब त्यो क्यालकुलेट गर्नलाई हामीसँग तिनवटा इक्वेसन हुन्छ, equilibrium equation, summation Fx equal to 0, summation Fy equal to 0 and moment equal to 0। यो रियाक्सन फोर्स जसरी हामीले बिममा गर्छौँ त्यसरी नै यसमा पनि क्यालकुलेट गरिहाल्छौँ। र त्यस पछाडि के गर्ने, take a section to divide the truss into two parts. जसरी मैले त्यहाँ देखाएको थिएँ माथि, एउटा कुनै सेक्सनले हामीले के गर्छौँ, यो ट्रसलाई दुईवटा पार्टमा डिभाइड गरिदिन्छौँ र सेक्सन काट्ने बेला चाहिँ यस्तो यस्तो मेम्बरलाई मात्रै काट्ने, जुन जुन मेम्बरमा हामीलाई फोर्स फाइन्ड गर्नुपर्ने छ त्यो त्यो मेम्बरलाई मात्र काट्ने हामीले। The number of members cut by the section must not be greater than 3। र हामीले कतिवटा मेम्बर काट्छौँ भने म्याक्सिमम तिनवटा, त्योभन्दा बेसी नकाट्ने। एउटा काट्दा नि हुन्छ, दुईवटा काट्दा नि हुन्छ, तिनवटा काट्दा नि हुन्छ, तर त्योभन्दा बेसी चाहिँ नकाट्ने है। After cutting the truss into two parts, forces are drawn on each cut members in any convenient direction. मानौ हामीले के गर्यौँ भने यसरी ट्रसलाई हामीले काटेर चाहिँ यसरी देखायौँ, मानौ लेफ्ट पार्ट हामीले मात्रै देखायौँ, हामीले राइट पार्टलाई हटाइदियौँ। अब यसमा हामीले के गर्छौँ भने कुनै पनि डाइरेक्सनमा फोर्स देखाइदिन्छौँ र अहिलेसम्म हामीले के गरिरहेछौँ, टेन्साइल फोर्स देखाइरहेछौँ। सो यसमा पनि हामीले के गर्ने हो भने बाहिरतिर यसरी हामीले फोर्स देखाइदिने हो। टेन्साइल फोर्स देखाउने, सल्भ गर्दा यदि पोजिटिभ आयो भने चाहिँ टेन्साइल नै हुन्छ, तर नेगेटिभ आइदियो भने त्यो के भइदिन्छ, कम्प्रेसन भइदिन्छ। र यसलाई सल्भ गर्न फेरि हामीले यसमा के गर्न सक्छौँ भने तिनवटा इक्वेसन हामीले लिन सक्छौँ, Fx equal to 0, Fy equal to 0 र moment is equal to 0। अब यसमा तिनटै इक्वेसन चाहिँ सिग्निफिकेन्ट हुन्छ, तर मेथड अफ जोइन्टमा चाहिँ यो summation m is equal to 0 चाहिँ सिग्निफिकेन्ट हुँदैन, त्यसले केही पनि भ्यालु दिँदैन हामीलाई, त्यही भएर हामीले दुईवटा मात्रै युज गर्छौँ। तर मेथड अफ सेक्सनमा के छ भने यो तिनवटा इक्वेसन सिग्निफिकेन्ट छ, सो हामीले तिनवटा इक्वेसन युज गर्ने हो। अब त्यस पछाडि के भन्छ भने nature of force is determined as described in the procedure for method of joint. र मेथड अफ जोइन्टमा जसरी हामीले सल्भ गरेका थियौँ नि त्यसरी नै यसमा पनि सल्भ गरिन्छ र फोर्सहरूको नेचर डिटरमाइन गरिन्छ। नेचर डिटरमाइन गर्नु भनेको त्यो टेन्सन हो कि कम्प्रेसनमा हो।
त्यो कुरा चाहिँ डिटरमाइन गरिन्छ। यति कुरा चाहिँ हामीले गर्नु पर्यो मेथड अफ सेक्सनको लागि। ल, त्यसो भए चाहिँ हामीले एउटा इक्जाम्पलबाट हेरौँ है त। एबी अनि C D E F G, एउटा फोर्स यहाँ छ, एउटा फोर्स यहाँ छ। यो भनेको 10 किलोन्युटन, यो भनेको 20 किलोन्युटन। त्यस पछाडि अर्को मलाई के दिएको छ भने यतातिर पनि 20 किलोन्युटन र यहाँ दिएको छ मलाई 10 किलोन्युटन र 10 20 बिचमा केही छैन। यो दिएको छ मलाई 4 at the rate 6 meter बराबर 24 मिटर। यसको मतलब यहाँ चारवटा स्प्यान छ यसमा र चारवटै 6 6 मिटरको छ। यतातिर जी छ भने यो एच, I अनि जे। अब यसमा यहाँ बिचमा चाहिँ एउटा फोर्स देखाएको छ, भ्याल्यु दिएको छैन। अब यो भ्याल्यु के छ भने हाम्रो एकैछिन है, 10 20 10 20। ल, यहाँ बिचमा केही पनि छैन, यति छ। अब यो ट्रस हेर्दा चाहिँ हामीले के भन्न सक्छौँ, यो हाम्रो सिमेट्रिकल ट्रस छ। सिमेट्रिकल ट्रस किन छ? ठ्याक्कै यसलाई बिचबाट काट्छौँ भने लेफ्टमा पनि त्यस्तै छ, राइटमा पनि त्यस्तै छ, हो कि होइन? ठ्याक्कै मैले यसरी हरिजेन्टली पनि बिचमा काटेँ भने जस्तो तल छ त्यस्तै माथि पनि छ। अब सबभन्दा पहिलो काम चाहिँ हाम्रो के हुन्छ भने यसमा calculation of reactions. Calculation of reactions. अब रियाक्सनको कुरा गर्दा यहाँ हेरौँ त, ए पोइन्टमा यहाँ चाहिँ एउटा छ र दुईटा छ, यहाँ हिन्ट छ भने मैले दुईटा देखाइदिएँ। यो भनेको आरएवाई भयो, यो भनेको चाहिँ आरएएक्स भयो। त्यसरी नै यो बी पोइन्टमा हेर्छौँ भने रोलर सपोर्ट छ भने एउटा मात्रै हुन्छ आरबिवाई। अब यो तिनवटैको भ्याल्यु चाहियो मलाई। यसको लागि मैले के गर्छु भने सबभन्दा पहिले summation of moment equal to 0 गरिदिन्छु र कुन पोइन्टमा जिरो गर्दा हुन्छ, जुन हुन त जुन पोइन्टमा नै जिरो गर्दा हुन्छ, किन हाम्रो जुन यो स्ट्रक्चर छ त्यो इक्विलिब्रियममा छ भने जुन पोइन्टमा नि जिरो हुन्छ, तर सबै पोइन्टमा जिरो गर्दा चाहिँ त्यो सल्भ नहुन नि सक्छ, त्यति बेला पछि गएर हुन्छ इक्वेसन बनाएर, तर त्यति बेला त सल्भ नहुन नि सक्छ। सो हामीले के गर्छौँ भने कि त ए कि त बीमा हामीले मोमेन्टलाई जिरो गर्छौँ। सो सकेसम्म चाहिँ कस्तो बानी बसालौँ भने जुन पोइन्टमा सबभन्दा बेसी अननोन छ त्यो पोइन्टमा मोमेन्टलाई जिरो गरिदिने। यो कुरा चाहिँ यही ट्रस सल्भ गर्ने बेला, एनालाइज गर्ने बेला चाहिँ हामीलाई क्लियर हुन्छ त्यो सबै। सो अहिलेलाई मैले के गरेँ भने summation of moment at A is equal to 0 गरिदिएँ र क्लकवाइज मोमेन्टलाई मैले पोजिटिभ अज्युम गरेँ। अब यहाँ हेर्छु भने यो 10 किलोन्युटनले ए पोइन्टमा मोमेन्ट दिन्छ कि दिँदैन?
दिँदैन, डिस्टेन्स छैन।
अब यो 10 हेर्छु भने नि यो 10को लाइन अफ एक्सन त यहीँबाट पास भइरहेछ नि त, ए पोइन्टबाटै पास भइरहेछ। सो यसको लागि डिस्टेन्स कति भइदियो? जिरो भइदियो। डिस्टेन्स जिरो भइदियो भने फोर्स जति भए पनि डिस्टेन्स जिरो छ भने मोमेन्ट कति हुन्छ? जिरो नै हुन्छ। अर्को छ हाम्रो यो 20 किलोन्युटन। 20 किलोन्युटनको लागि चाहिँ डिस्टेन्स कति हुन्छ भन त?
4।
6 meter.
6 meter.
Sorry, 6, yes.
यो छ 6, यो छ 6, यो छ 6 र यो छ 6। यहाँ माथिको चाहिँ यो 8 दिएको छ है, यो चाहिँ 8 मिटर दिएको छ यसको हाइट। ल, सो यसको लागि चाहिँ डिस्टेन्स कति हुने भयो? 6 हुने भयो। अब डिस्टेन्समा यदि कसैलाई कन्फ्युजन छ भने सिम्पली के गर्छौ, जुन डाइरेक्सनमा यसरी फोर्स देखाइरहेछ नि, ठ्याक्कै मानौ यो लाइन मैले यसरी बनाएँ र यही लाइनसँग प्यारलल हुने गरी त्यो पोइन्टबाट पास हुने गरी एउटा लाइन बनाउने र दुईटै बिचको डिस्टेन्स हेर्ने कति छ, यो पर्पेन्डिकुलर डिस्टेन्स हेर्ने कति छ 6 है। यदि कन्फ्युजन भयो भने, होइन भने यो हामीले सल्भ गर्दा गर्दै हाम्रो दिमागमा आइहाल्छ कति त्यो डिस्टेन्स लिने भनेर। सो 20ले क्लकवाइज दिन्छ, यो 20ले पनि क्लकवाइज दिने हो, यो 10ले पनि क्लकवाइज दिने हो, तर यो आरबिवाईले के गर्छ, यसलाई एन्टी क्लकवाइजमा घुमाउन खोज्छ। सो अब कति कति हुन्छ?
सर
हजुर,
जस्तै यो मानौँ जी पोइन्टमा होइन, भन्नाले जस्तै एफ पोइन्टमा चाहिँ हरिजेन्टल फोर्स छ र ईमा पनि हरिजेन्टल फोर्स छ भने त्यसले चाहिँ मोमेन्ट दिन्छ कि दिँदैन?
कुन पोइन्टको लागि?
त्यो ए पोइन्टको लागि।
मजाले दिन्छ त्यो दुइटै,
अस्ति हजुरले चाहिँ दिन्न भन्दै हुनुहुन्थ्यो सेम लाइन।
होइन नि सेम लाइन। जस्तो यहाँ हेर त, यो पोइन्ट यसरी छ होइन, हामीलाई हाम्रो पोइन्ट त यहाँ छ नि त, र हरिजोन्टल फोर्स भनेको तिमीले यस्तो भन्न खोज्यो होला होइन।
हजुर हजुर।
अब यस्तो छ भने त यो यसरी ठाडो केही उभिरहेछ, तिमीले यसलाई घुमाउन खोज्छौ भने यो त घुम्छ नि त, हो कि होइन? त्यो कति बेला दिँदैन भने जस्तै यहाँ हेर, जस्तै यो छ, मैले यो पोइन्टमा मोमेन्टलाई जिरो गर्दैछु र यहाँ चाहिँ लोड लागिरहेछ भने यसले चाहिँ दिँदैन, किन?
हजुर।
यही पोइन्टबाट पास भएको छ नि त।
ए अँ बुझ्यो।
यस्तो चाहिँ कन्डिसन थियो होला यदि मैले भनेको छु भने चाहिँ। तर यस्तोमा चाहिँ के बुझ्ने, जस्तै तिमीले यही पोइन्टमा के गर भने एउटा पेनलाई चाहिँ यसरी ठाडो पारेर राख र आफ्नो औँलाले चाहिँ यसरी घुमाउन खोज, त्यो पेन घुम्छ कि घुम्दैन? घुम्छ नि। तर यही पोइन्टमा ए पोइन्टमै तिमीले यसले घुमाउन खोज त, यसले घुमाउन खोज्यो भने त्यो ट्रान्सलेट मात्रै हुन्छ, घुम्न चाहिँ घुम्छ, घुम्दैन नि।
हुँदैन।
यदि यस्तै छ भने त घुम्दैन नि त्यो यही पोइन्टबाट। सो अब यसले त दिँदैन होइन, यसले पनि दिँदैन, अर्को कुरा चाहिँ यसले पनि दिएन ए पोइन्टमा, किन? सबै त्यही पोइन्टबाट पास भइरहेछ, जुन पोइन्ट त्यही पोइन्टबाट पास भइरहेछ जुन फोर्स हो त्यसले चाहिँ त्यहाँ त्यो पोइन्टमा चाहिँ मोमेन्ट दिँदैन। सो अब हामीले के गर्यौँ भने क्लकवाइजलाई पोजिटिभ गर्ने, एन्टी क्लकवाइजलाई नेगेटिभ गर्ने। सो 20 इन्टु 6 प्लस अर्को 20 इन्टु कति हुन्छ भन त यो 20को लागि?
12 ए होइन 18।
18, 18।
6, 12 अनि 18। ल यो 10को लागि कति भइदिन्छ?
24।
24।
24 भइदिन्छ। र त्यस पछाडि आरबिवाई हाम्रो माइनसमा छ,
अनि यसको लागि पनि 24।
यसको लागि पनि 24 is equal to 0।
-20।
अब यहाँबाट हाम्रो आरबिवाई कति आउँछ भने
30, 30।
20 into 6 plus 20 into 18 plus 10 into 24 whole divided by 24, whole divided by 24 कति 30 आयो?
हजुर हजुर हजुर।
30 किलो न्युटन प्लस नै आएको छ, प्लस आएको छ भने माथितिर हामीले एज्युम गरेको यो ठिक छ है। प्लस आयो भने हामीले जुन डाइरेक्सन एज्युम गरेको छौँ त्यो डाइरेक्सन ठिक छ। ल अब सेकेन्डमा के छ भने यो थियो हाम्रो ए नम्बरको एक्सप्रेसन। अब सेकेन्डमा हामीसँग के आउँछ भने FY summation of FY is equal to 0 र अपवर्डलाई मैले पोजिटिभ लिएँ, जति पनि अपवर्ड छ सबै पोजिटिभ र डाउनवर्ड जति नेगेटिभ। सो हामीसँग अपवर्ड भएको चाहिँ एउटा आरएवाई भयो, अर्को आरबिवाई भयो, -10 -20 -10 -20 is equal to 0। अब आरएवाई प्लस आरबिवाईको भ्याल्यु आएको छ 30 र यतातिर हेर्छौँ भने यो कति भइदिन्छ हाम्रो 20 20 40 20 60 is equal to 0। So आरएवाईको value पनि कति आउने भयो?
30।
आरएवाईको भ्याल्यु पनि 30 आउने भयो। सो आरएवाई पनि आयो, आरबिवाई पनि आयो। अब सी नम्बरको हामीसँग के छ? Summation of FX is equal to 0। Right साइडलाई मैले पोजिटिभ लिएँ।
zero भयो।
अब यसमा कुनै पनि हरिजेन्टल फोर्स एक्ट गरिरहेछ त रियाक्सन बाहेक है, कुनै पनि छैन नि।
छैन।
यो मैले यतिकै देखाएको छु, यो केही पनि छैन, कुनै पनि हरिजेन्टल छैन। छैन भने चाहिँ यसले रेसिस्ट त गर्दैन नि। अब एक्सटर्नल फोर्स नै छैन भने त्यसलाई रेसिस्ट गर्न त इन्टर्नल फोर्स क्रिएट हुँदैन। सो यो आरएक्सको भ्याल्यु चाहिँ कति भइदिन्छ अब हाम्रो 0 भइदिन्छ। RAX is equal to 0 भइदियो। ल अब मैले यहाँ भनी त दिएँ तिमीहरूलाई होइन, एउटा फिगर त बनाइदिएको छु। अब कुन कुन मेम्बरमा चाहिँ फाइन्ड गर्न भनेको छ भने चाहिँ क्वेसन मैले लेख्न बिर्सेछु। सो यहाँ के छ भने question find the forces in members FE, FI and HI। ल यो तिनवटा मेम्बरमा चाहिँ हामीले के गर्नु पर्यो? फोर्सेस डिटरमाइन गर्नु पर्यो।
अब इक्जाममा यसरी सोधिएको छ भने तिमीले जोइन्ट मेथडबाट पनि जाँदा हुन्छ, तर त्यसमा के हुन्छ, टाइम हामीलाई अलि बेसी लाग्छ, किन हामीले सुरुदेखि नै गर्नु पर्यो, एबाट गर्नु पर्यो कि त बीबाट गर्नु पर्यो, त्यसरी नै हामीले जानुपर्छ। तर यसमा चाहिँ हामीले के गर्छौँ भने जस्तै एफई, एफआई एन्ड एचआई भनेको छ, मानौ एफई भनेको यो भयो, त्यस पछाडि एफआई, एफआई भनेको यो भयो र एचआई, एचआई भनेको यो भयो। अब यो तीनवटालाई के हामीले एकैचोटिमा काट्न सक्छौँ त? यो तीनटा मेम्बरलाई हामीले एकैचोटिमा काट्न मिल्छ नि त। यहाँ हेर त, एकैचोटिमा काटिदिएँ। अब एकैचोटिमा काट्दा चाहिँ यो कुरा पनि ध्यान दिनु कि तीनटा भन्दा बेसी मेम्बर काटिनु भएन। यसमा म्याक्सिमम कतिवटा काटिएको छ हेर त, एउटा, दुईटा, तीनवटा। अब हामीले यसलाई सल्भ गर्दा के गर्छौँ भने कि त लेफ्टको पोर्सन लिन्छौँ कि त हामीले यो सेक्सनबाट राइटको पोर्सन लिन्छौँ। सो हामीलाई कुन सजिलो पर्छ होला?
लेफ्ट।
यतिकै पनि हामीलाई हेर्दा अब हुन दुइटै त्यस्तै त्यस्तै कुरा हो, धेरै फरक त पर्दैन, किन एकदम सिमेट्रिकल छ र त्यस्तो यो गाह्रो पनि छैन यो ट्रस जुन यहाँ दिएको छ क्वेसनमा। सो हामी लेफ्ट लिँदा नि भयो, राइट लिँदा नि भयो। अब लेफ्टमा चाहिँ हामीलाई थोरै मेम्बर देखिरहेछ, त्यही भएर हाम्रो दिमागमा चाहिँ सजिलो छ भनेर बस्यो। सो हामीले के गर्छौँ भने यसको लेफ्ट पोर्सन लिएर सोल्भ गरिहाल्छौँ, होइन? सो अब चाहिँ एउटा फिगर फेरि बनाउँछौँ हामीले जुनमा चाहिँ त्यो कट गरेको पोर्सन मात्रै हुन्छ र लेफ्ट लिने कि राइट लिने त्यो हिसाबको फिगर मात्रै बनाउने। सो हामीले यदि लेफ्ट लिएका छौँ भने लेफ्टको लागि चाहिँ फिगर बनाऊँ एउटा, यस्तो छ, यस्तो छ, यस्तो छ, एउटा चाहिँ कम्प्लिट छ, अर्कोमा चाहिँ कस्तो छ भने एउटा हामीले यहाँबाट काटिदियौँ, यसलाई मैले यस्तो देखाएँ, अर्को चाहिँ यहाँबाट यसरी काटिएको छ, यसरी देखाएँ, र अर्को चाहिँ एउटा यहाँ हरिजेन्टल काटिएको छ, यसलाई पनि मैले टेन्सन नै देखाइदिएँ, सबैलाई चाहिँ मैले टेन्सनमै देखाएको छु। यहाँ माथि हेर्छु भने लोडहरू चाहिँ यहाँ माथि 10 किलो न्युटन छ र यहाँ हेर्छु भने कति छ हाम्रो 20 किलो न्युटन छ। त्यस पछाडि यहाँ एउटा लोड एक्ट गरिरहेछ, सरी सपोर्टको रियाक्सन छ र यो सपोर्टको रियाक्सन कति छ हाम्रो 30 किलो न्युटन छ। यो भयो हाम्रो ए, यो भयो एच, यतातिर हेर्छु भने चाहिँ आई छ, सो यसको नाम चाहिँ एफ एच I भइदियो। यतातिर आई छ र यो दुईटा चाहिँ हाम्रो एफ अनि जी, एफ र जी छ भने यो भइदियो एफ एफआई, यो भइदियो हाम्रो एफ एफई भइदियो। यति छ, अरू त छैन होला। अब यहाँ हेर, यो एफई र एचआई यो दुइटै चाहिँ हरिजेन्टल भयो, एउटा कुनै एङ्गलमा छ। अब जुन एङ्गलमा छ, इन्क्लाइन्ड छ, त्यसको त दुईटा कम्पोनेन्ट हुने भए है, दुईटा कम्पोनेन्ट छ, यसको मतलब एउटा तलतिर होला र एउटा राइटतिर होला। अब यसको एङ्गल मलाई चाहिएको छ, यो एङ्गल कति छ होला त? यसलाई मैले ठिटा भनिदिएँ। यदि यो ठिटा छ भने यो एङ्गल पनि कति हुन्छ? ठिटा हुन्छ। र यो ठिटा छ भने यो कति भइदिन्छ हाम्रो एफ एफआई कस ठिटा र यो भइदिन्छ हाम्रो F FI sine theta. So अब मैले के गर्नु पर्यो भने यो ठिटाको भ्याल्यु फाइन्ड गर्नु पर्यो। अब ठिटाको भ्याल्यु फाइन्ड गर्नलाई एकचोटि हामी यतातिर आउँ यो फिगरमा। अब ठिटा यो सबै बराबर छ, यो ठिटा छ, यो ठिटा, यो ठिटा, यो सबै बराबर छ। किन? सबैको हाइट हेर्छु भने 8 नै छ र सबैको यो लेन्थ हेर्छु भने स्प्यान सबैको 6 नै छ। सो यो ठिटा हामीले फाइन्ड गरिहालौँ त। यो यदि ठिटा छ भने यो पी भयो, यो बी भयो र यो एच भयो। हामीसँग बी को भ्याल्यु छ, हामीसँग पी को भ्याल्यु छ। सो पी र बी को रिलेसन कुनमा आउँछ?
ट्यान थिटामा।
ट्यान थिटामा आउँछ। सो हामीलाई ठिटा बराबर हामीले के लेख्न सक्छौँ? Tan inverse P by B भनेर लेख्न सकिन्छ है। ठिटा बराबर अब के भइदियो हाम्रो? ट्यान इन्भर्स पी भनेको 8 मिटर र बी भनेको 6 मिटर। ल यो ठिटाको भ्याल्यु कति हुन्छ भन त?
53.13 डिग्री।
53.13 डिग्री। ट्रसको म्याक्सिमम क्वेसनमा तिमीले यही एङ्गल पाउँछौ, त्यस्तै त्यस्तै भ्याल्यु नै दिएको हुन्छ। अस्ति पनि जुन ट्रस हामीले गरेका थियौँ त्यसमा पनि सायद यही एङ्गल थियो जस्तो लाग्छ मलाई। ल सो यो एङ्गल पनि हामीले फाइन्ड गरिहाल्यौँ। ठिटा कति छ? 53.13, 53.13 डिग्री है। जस्तो सुकै ट्रस होस् केही न केही भ्याल्यु हामीलाई दिएकै हुन्छ त्यसमा, जसले गर्दा हामीले यो ठिटा फाइन्ड गर्न सकिहाल्छौँ। अब के गर्ने त यस पछाडि? अबको हाम्रो के छ भने हामीले फेरि अब के गर्छौँ, यसलाई इक्विलिब्रियम मानेर नै सल्भ गर्ने हो है। सो यहाँ मैले के गर्छु भने एउटा सेक्सन, यो सेक्सनको नाम चाहिँ के दिइदिनु, यसरी फिगरमा सेक्सन देखाउँदा मानौ यसलाई 1 1 सेक्सन तिमीले लेखेको छौ, यसको नाम चाहिँ 1 1 सेक्सन दिइदिनु र त्यहाँ लेखिदिनु कि कुन पार्टलाई तिमीले रिमुभ गरेको छौ भनेर, राइट पार्टलाई रिमुभ गरे हो कि लेफ्ट पार्टलाई रिमुभ गरे हो, त्यो कुरा।
सर, त्यो कता देखाउने?
यो यस पछाडि अब यहाँ लेखिसकेर अनि यहाँ चाहिँ लेखिदिनु, मानौ कन्सिडर अ सेक्सन कति 1 1 भनेको थिएँ होइन, 1 1 एन्ड।
यो माथि एफबिडी बनाएर त्यहीँ काटिदिँदा हुन्छ, यसको काटेको जस्तो देखाउनु।
तिमीले माथि भन्नाले कहाँ, यो फिगर नजिकै?
यो जस्तै क्वेसन, यो क्वेसन भयो नि सर, तल सोल्युसन भन्ने चाहिँ यसको फ्री बडी डायग्राम बनाएर त्यतै काटिदिएर देखाउँदा।
हुन्छ। हुन्छ। Consider section 1 1 and remove the कुन हामीले राइट पार्ट रिमुभ गरिदियो होइन, right part of the truss, right part of the truss। त्यस पछाडि चाहिँ हामीले यो फ्री बडी डायग्राम यसरी बनाइदियौँ, यो कट गरेको पोर्सनवाला। अब के गर्ने त हामीले यहाँ हेर, अब यो जति पनि मेम्बर जुन कम्प्लिट कम्प्लिट मेम्बर छ, त्यो मेम्बरसँग त केही मतलब भएन मलाई, किन त्यो सबै गएर एउटा एउटा जोइन्टमा एड भइरहेछ यहाँ र आफ्नो सबै फोर्स चाहिँ जोइन्टमा त्यसले ट्रान्सफर गरिदियो। अब हामीलाई सरोकार के केसँग छ भने जुन एक्सटर्नल छ र जुन चाहिँ यहाँ कट भएको छ, यो जुन जति पनि हामीले यो एरो देखिरहेछौँ नि यो सबै। ल अब तिमीले मलाई एउटा कुरा के भनिदेऊ भने यो तिनवटा त हाम्रो अननोन हो, यो अननोन हो, यो अननोन हो, यो अननोन हो। अब सबभन्दा बेसी अननोन तिमीले कुन पोइन्टमा देखिरहेछौ त्यति खालि भनिदेऊ त मलाई। यहाँ हामीले हेर्नुहोस्,
एफमा।
एफआई।
यहाँ हामीसँग चारवटा जोइन्ट छन् होइन, एउटा चाहिँ ए भयो, एच भयो, जी भयो र एफ भयो। यो चारवटा जोइन्ट मध्ये कुनै एउटा जोइन्टमा हामीले समेसन अफ मोमेन्टलाई जिरो गर्छौँ। अब कुन मोमेन्ट कुन पोइन्टमा चाहिँ जिरो गर्ने भनेर मैले अघिदेखि के भनिरहेको छु, जुन जोइन्टमा सबभन्दा बेसी अननोन छ त्यहाँ गएर गर्नु। यहाँ कुनै पनि अननोन छैन, यहाँ नि अननोन छैन। यो जोइन्टमा एचमा हेर्छु भने यो एचआई चाहिँ अननोन छ र एफमा हेर्छु भने एउटा एफई छ र अर्को एफआई छ। सो हामीले के गर्छौँ भने यो एफ जोइन्टमा चाहिँ हामीले मोमेन्टलाई जिरो गरिदिन्छौँ। So applying equilibrium equations र इक्विलिब्रियम इक्वेसन हामीले यसमा तिनवटै युज गर्न मिल्छ। सो हामीले एक नम्बरमा के गरौँ भने summation of moment at F is equal to 0। यो एफ पोइन्टमा चाहिँ हामीले मोमेन्टलाई जिरो गऱ्यौँ र क्लकवाइजलाई हामीले पोजिटिभ गरिदियौँ। अब यो एफ पोइन्टमा जिरो गर्नुको रिजन के थियो भने अब यो एफ पोइन्टमा न त यो 20ले मोमेन्ट दिन्छ, न त यो एफईले मोमेन्ट दिन्छ, न त यो एफआईले मोमेन्ट दिन्छ। किन? यो सबै फोर्स त यही पोइन्टबाट पास भइरहेछ नि त हेर्छु भने होइन। एफई पनि यहीँबाट पास भयो, एफआई पनि यहीँबाट पास भएको छ, 20 पनि यही पोइन्टबाट पास भएको छ। सो यो एफ पोइन्टमा यो तिनवटा मध्ये कसैले पनि दिएन। सो यो दुइटै अननोनको त कहानी नै खतम भयो अहिलेलाई। अब यो इक्वेसन सल्भ गर्दा चाहिँ हामीलाई कसको भ्याल्यु आउँछ, यो एफआई को भ्याल्यु आउँछ। क्लकवाइजलाई मैले पोजिटिभ लिएँ। अब मलाई भन क्लकवाइज दिने चाहिँ कुन हो? यहाँ जति पनि छन् नि यति मध्ये चाहिँ कसले क्लकवाइज दिन्छ?
30 kilonewton.
30ले दिन्छ मात्र।
यो 30ले मात्रै क्लकवाइज दिने हो, बाँकी यो सबैले के गर्छ एन्टी क्लकवाइजमा। 10ले पनि एन्टी क्लकवाइजमा, यो एचआईले पनि एन्टी क्लकवाइजमा। र डिस्टेन्स हामीलाई थाहा छ नि यो कति छ 6 मिटर र यो कति छ 8 मिटर। यति चाहिँ ध्यानमा राख्ने। ल अब क्लकवाइजलाई पोजिटिभ गर्दा चाहिँ 30 इन्टु कति हुन्छ भन त?
6।
30 इन्टु 6। किन? यसको लाइन अफ एक्सन यहाँ छ। अब यसले घुमाउन खोज्यो भने त कतिको रेडियस बनाउँछ यसले? यसरी गर्दा यही 6को रेडियस बनाउने हो नि त यसरी गर्दा चाहिँ हो। सो यो कति भइदिन्छ हाम्रो 6 भइदिन्छ। त्यस पछाडि यो 10को लागि हेरौँ, -10 इन्टु डिस्टेन्स कति हुन्छ?
6 नै हुन्छ।
यसको लागि पनि 6 नै हुन्छ।
6।
गुड। त्यस पछाडि चाहिँ हाम्रो यो एचआई, एचआई भनेको एफ एचआई इन्टु डिस्टेन्स कति हुने भयो?
8।
8।
यसले घुमाउँदा चाहिँ यसरी घुमाउन खोज्छ, यसरी घुमाउन खोज्दा चाहिँ कतिको रेडियस बनाउन खोज्छ यसले? 8 मिटरको रेडियस बनाउन खोज्छ। So into 8 is equal to 0। अरू त कसैले पनि दिँदैन नि मोमेन्ट। यहाँ हेर त यो पोइन्टमा 20ले दिएन, एफईले दिएन, एफआईले दिएन। ल अब यसलाई सल्भ गर, यो कति आउँछ? FHI is equal to 30 into 6 minus 10 into 6 divided by 8।
15 kilonewton tension.
यो आयो 15 किलो न्युटन। पोजिटिभ आएको छ भने यो केमा छ? टेन्सनमा छ। किन? हामीले टेन्सन एज्युम गरेका थियौँ है। सो एउटाको त आयो।
अब एउटाको आइसक्यो भने अब हामीले के गरौँ? Summation of horizontal force equal to 0 गर्दा पनि हुन्छ, summation of vertical force equal to 0 गर्दा पनि हुन्छ। सो हामीले जसरी गइरहेछौँ अहिलेसम्म, मोमेन्ट पछाडि हामीले के गरिरहेछौँ भने summation of Fy is equal to 0 गरिरहेछौँ र अपवर्ड फोर्सलाई हामीले पोजिटिभ लिइरहेछौँ। सो यहाँ हेरौँ त, अब यो 30 किलो न्युटन माथितिर छ, पोजिटिभ आयो, माइनस 10 तलतिर छ, त्यही भएर माइनस 20, यो पनि माइनस, किन तलतिर छ। त्यस पछाडि यो एफएफआई साइन थिटा, यो जुन इन्क्लाइन्ड फोर्स छ त्यसको भर्टिकल कम्पोनेन्ट यो चाहिँ तलतिर आउँछ, तलतिर आउँछ भने यो के भइदिन्छ हाम्रो माइनस एफएफआई साइन र थिटा मैले डाइरेक्ट लेखिदिएँ 53.13, 53.13 डिग्री। अब यहाँबाट हामीलाई एफएफआई को भ्याल्यु आउँछ। So FFI will be equal to 30 minus 20 divided by sine 53.13 degree. कति आउँछ यो भन त?
सर त्यहाँ मिस्टेक भयो कि त्यहाँ 20 हुनु पर्यो नि।
कुन भनेको?
30
ए सरी सरी सरी, यो 20 होइन, 30 माइनस 10 माइनस 20। अब यो गर्दा चाहिँ 30 माइनस 30, यो 0 नै आइदियो त।
जिरो भइहाल्छ।
30 माइनस 30 भनेको यो हाम्रो 0 भइदियो। अब यो 0 भइदियो भने यहाँबाट हामीले के थाहा पायौँ, जसरी अस्तिको ट्रसमा एउटा 0 फोर्स मेम्बर आएको थियो, यो एफएफआई जुन छ हाम्रो यसको भ्यालु 0 आयो। It means यो जुन एफआई छ यो हाम्रो के छ, 0 फोर्स मेम्बर छ। यो एफआईमा चाहिँ कुनै पनि फोर्स यहाँ लागिरहेको छैन है। ल अब सी नम्बरमा हेरौँ। सीमा हाम्रो के छ, summation of FX is equal to 0, राइटतिरलाई मैले पोजिटिभ लिएँ। अब यसको लागि चाहिँ हामीसँग कतिवटा छ हेर त, हरिजेन्टल एउटा यो एचआई छ, अर्को यो एफआई को हरिजेन्टल कम्पोनेन्ट छ है। अरू पनि छ कुनै?
एफएफई पनि छ।
एफएफई।
ए सरी, एफएफई पनि त छ। अब यो एफआई हेर्छौ भने यो त पहिले नै 0 भइसकेको छ, सो यसको भर्टिकल पनि 0 हरिजेन्टल पनि 0 हैन। अघि यसको त यो 0 आइसकेको छ नि त, सो यो फोर्स चाहिँ अब हामीले नलिँदा नि हुन्छ यो एफआई वाला, किन यसको भ्यालु 0 आइसकेको छ। अब हामीसँग भनेको एउटा यो भयो, एउटा यो भयो। सो हामीले के गर्छौँ भने एफ एचआई राइटतिर नै छ प्लस एफ अनि अर्को कुन छ हाम्रो एफई,
एफइएफ।
र अर्कोलाई अब त्यो लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ है, त्यो जुन 0 वाला छ नि हाम्रो त्यो लेख्दा नि भयो नलेख्दा नि भयो, is equal to 0। हामीलाई यो एचआई को भ्यालु आइसकेको छ, एचआई को भ्यालु छ हाम्रो 15, सो यहाँ चाहिँ मैले 15 लेखिदिएँ plus FFE is equal to 0, so FFE बराबर कति भइदिन्छ माइनस 15 किलो न्युटन। यसको मतलब यो जुन एफएफई आएको छ यो कति आयो हाम्रो 15 किलो न्युटन, तर कम्प्रेसिभ आएको छ, किन माइनस आइदिएको छ है। सो अब यति भइसके पछाडि लास्टमा हामीले के गर्छौँ, लिस्टिङ गर्ने काम गर्छौँ, Listing the member forces, member forces serial number भयो, मेम्बर भयो, फोर्सेस जुन किलो न्युटनमा हुनेछ र नेचर। एक नम्बरमा हामीले कसको फाइन्ड गर्यौँ, एचआई को फाइन्ड गर्यौँ। सेकेन्ड नम्बरमा हामीले एफई होइन, हामीले कसको फाइन्ड गर्यौँ, एफआई को फाइन्ड गर्यौँ र थर्ड नम्बरमा हामीले एफई फाइन्ड गर्यौँ। अब फोर्सेस एचआई कति आएको छ, 15 आएको छ र यो टेन्सनमा आएको छ। एफआई यो 0 आएको छ, न टेन्सन छ न कम्प्रेसन छ, यो 15 आएको छ तर यो कम्प्रेसनमा आएको छ। हो, यति गरिसके पछाडि सकियो, यही भयो हाम्रो एन्सर।
सर एकचोटि टेन्सन र कम्प्रेसनको कन्सेप्ट अलिकति दिनु।
टेन्सन र कम्प्रेसनमा के बुझेन त्यो भन त मलाई पहिले।
मिस गरेर अलिकति केही नै थाहा भएन, हल्का हल्का मात्र थाहा भयो।
ल टेन्सन र कम्प्रेसनको खालि के बुझ भने जसरी हामीले यो सल्भ गर्छौँ नि, पहिला त एउटा कुरा है, म अलिक माथि अस्ति नै एउटा फिगरबाट मैले भनेको थिएँ।
ल यहाँ हेर, जस्तै यो हाम्रो जोइन्ट छ, यो हाम्रो जोइन्ट छ, देखिरहेछ होइन? यो जोइन्ट भयो, यो जोइन्ट भयो। यदि जोइन्टबाट टाढा गइरहेछ भने, जोइन्टलाई यसरी पुल गर्न खोजिरहेछ भने, तन्काउन खोजिरहेछ भने त्यसलाई हामीले टेन्सन भन्छौँ, ठिक? यता बाहिर गइरहेछ, यता बाहिर गइरहेछ। तर त्यही जोइन्टलाई यदि थिचिरहेछ भने, कम्प्रेस गर्न खोजिरहेछ भने त्यसलाई हामीले कम्प्रेसिभ भन्छौँ। अब के हुन्छ भने यो हामीले सल्भ गर्दा चाहे त्यो मेथड अफ जोइन्टबाट होस्, चाहे त्यो मेथड अफ सेक्सनबाट होस्, अब जुनसुकै मेथडबाट सल्भ गर्दा हामीले सुरुमै एउटा डाइरेक्सन अज्युम गर्छौँ आफैले। जस्तै हामीले जोइन्टबाट गर्दा पनि मानौ एउटा मेम्बर गयो, दुईटा मेम्बर गयो, तिनवटा गयो, चारवटा गयो, जतिवटा मेम्बर गयो नि होइन, हामीले के गर्छौँ, एउटा डाइरेक्सन अज्युम गर्छौँ आफैले, सबैलाई बाहिरतिर नै अज्युम गर्छौँ हामीले, सबैलाई बाहिरतिर अज्युम गऱ्यौँ। अब यहाँबाट त हामीले सल्भ गर्न सकिहाल्छौँ, जुन हरिजेन्टल छ त्यसको केही भएन, भर्टिकल छ त्यसको केही भएन, जुन इन्क्लाइन्ड छ त्यसको हामीले के गर्नु पर्यो, कम्पोनेन्ट निकाल्नु पर्यो, त्यसलाई रिजल्भ गर्न सक्नु पर्यो। र रिजल्भ गर्दा पनि डाइरेक्सन हामीले कतातिर देखाउँछौँ, बाहिर नै देखाउँछौँ इनिसियलमा है, स्टार्टिङमा। र त्यो सल्भ गर्न साथ यदि हाम्रो एन्सर पोजिटिभ आयो भने, एन्सर यदि पोजिटिभ नै आएको छ भने त्यो टेन्साइल हुन्छ, एन्सर यदि पोजिटिभ नै आयो भने त्यो टेन्साइल हुन्छ। तर एन्सर यदि नेगेटिभ आइदियो भने भ्याल्यु ठिक छ, तर डाइरेक्सन त्यसको के भइदिन्छ, कम्प्रेसिभ भइदिन्छ है। एन्सर पोजिटिभ आयो भने त्यो टेन्साइल छ, हामीले एज्युम गरेको डाइरेक्सन ठिक हो, जुन कि बाहिरतिर, यहाँ हेर जोइन्टबाट बाहिर गइरहेछ जुनसुकै पनि, यसमा पनि हामीले जति पनि गऱ्यौँ नि, यहाँ हेर त यो जोइन्टबाट सबैलाई हामीले के गरिरहेछौँ, बाहिरतिर देखाइरहेछौँ नि त डाइरेक्सन होइन, सबैको हामीले बाहिरतिर देखाइरहेछौँ। यसको मतलब सबैमा हामीले टेन्सन नै छ भनेर अज्युम गरिरहेछौँ। तर सल्भ गर्दा यो पोजिटिभ आयो, यो पोजिटिभ आयो भन्दा ल ठिक छ, हामीले एज्युम गरेको डाइरेक्सन ठिक छ। अर्को त अब यो ल ठिक छ, जिरो आइदियो केही भएन। तर यो अर्को एउटा मेम्बर एफईमा चाहिँ माइनसमा आइदिएको छ, माइनसमा आइदिएको छ। तर हामीले यहाँ हेर त एफईमा हामीले अज्युम गर्दा त बाहिरतिर अज्युम गरेका थियौँ नि त, टेन्सन नै अज्युम गरेका थियौँ, तर एन्सर केमा आइदियो, नेगेटिभमा आइदियो। यसको मतलब यसको डाइरेक्सन चाहिँ यतातिर नभएर जोइन्टतिर छ, जोइन्टलाई यसले के गर्न खोजिरहेछ, कम्प्रेस गर्न खोजिरहेछ। सो माइनस आयो, त्यसको लागि चाहिँ हामीले के गरिदियौँ, त्यसलाई कम्प्रेसन भनेर डिनोट गरिदियौँ। त्यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। इनिसियलमा चाहिँ जुन डाइरेक्सन लिँदा नि हुन्छ, जरुरी छैन कि टेन्सनै लिन्छौँ हामीले, तर हामीलाई सिम्प्लिसिटी केमा हुन्छ त, कस्तो खाले हामीलाई सजिलो हुन्छ सल्भ गर्नलाई। सो जहिले पनि हामीलाई हल्का टेन्सन खाले छ भने, बाहिरतिर छ भने चाहिँ हाम्रो दिमागले पनि त्यसलाई सजिलो भनेर बुझ्छ। कम्प्रेसन छ भने चाहिँ हल्का अर्कै अर्कै हामीले एनालाइज गर्न थाल्छौँ, डाइरेक्सनमा हामी कन्फ्युज हुन थाल्छौँ। सो जहिले पनि के हुन्छ भने बाहिरतिर भनेर अज्युम गर्ने, सल्भ गर्दा एनालाइज गर्दा यदि एन्सर पोजिटिभ आयो भने ठिक छ, त्यो टेन्सन नै हो, बाहिरतिर नै हो। तर एन्सर नेगेटिभ आइदियो भने त्यो के छ, हाम्रो कम्प्रेसन छ। त्यति कुरा खालि बुझ्नु पर्यो है। केही छ अरू यसमा?
छैन सर, छैन। Thank you sir.
Okay, छैन भने चाहिँ एउटा अर्को क्वेसन छ है। अब यो क्वेसनमा चाहिँ
सर बोर्डमा आएको एउटा क्वेसन गरौँ न त।
हजुर,
बोर्डमा आएको एउटा क्वेसन गरौँ।
बोर्ड इक्जामको भनेको?
हजुर हजुर।
बोर्ड इक्जामको कुन छ मलाई अहिले छ तिमीसँग?
त्यो खास गरी कुन च्याप्टरबाट हो सर?
यो ट्रसको हाम्रो कुन फोर्थ हो कि फिफ्थ हो?
हजुर सर, मसँग छ।
यो फोर्थको हो कि फिफ्थको, एकचोटि हेर न त्यहाँ ट्रस कुनमा छ हाम्रो?
फिफ्थमा हो सर।
फिफ्थमा हुनुपर्ने यो 6 मार्कको लागि सोध्छ यहाँबाट है। यहाँबाट
सर यो रिभिटेड जोइन्ट भन्दा पछिको थ्योरी एकचोटि फेरि रिभिजन गराइ।
त्यो आज गर्ने कि भोलि गर्ने?
खै सर, अब कहिले गर्ने, एकचोटि गराइदिउँ।
त्यसमा चाहिँ न्युमेरिकल पनि छ अलि, त्यो जोइन्टवालामा एफिसियन्सीवाला न्युमेरिकल। सो हामीले भोलि के गरौँ भने त्यो जोइन्टवालाको जति थ्योरी छ त्यो टाइप्स अफ ट्रस र त्यस पछाडि त्यसको न्युमेरिकल सबै हामीले भोलि गरौँ है त।
अनि सर एक दिन सर त्यो के स्टार्टिङको त्यो न्युमेरिकलहरू पनि गरिदिनु है, एमएसको त्यो एम के भन्छ एमओआईवाला र सिजीवाला।
ए ल,
म हजुरले सर क्वेसन केमा पठाइदिनु?
वाट्सएपमा त्यही ग्रुपमा हालिदेऊ न।
एकछिन है।
सर, यसको के भन्छ, मोसको तपाईँले नोट पठाइदिनु भएको छैन?
एमओएसको कुन च्याप्टर?
म कुनै पनि च्याप्टर आएको छैन अहिले।
यो ग्रुपमा चाहिँ पठाएको छैन कुनै पनि। अहिलेको जुन ग्रुप छ नि नयाँ होला, त्यसमा चाहिँ कुनै पनि सायद पठाएको छैन होला।
त्यो पठाइदिनु होला सर।
म अहिलेसम्मको त्यो आरसिसीको र एमओएसको के के छ म आज राति हालिदिन्छु है त।
हस्, हुन्छ सर। अनि सर, के भन्छ अरे, नोट नबनाइकन मात्र क्वेसन प्र्याक्टिस गर्ने अनि यो नोट पढ्दा हुन्छ?
कुन आरसिसीको भनेको?
होइन, दुवैको हो मात्र, मतलब क्वेसन प्र्याक्टिस गर्दै गर्ने अनि यही पढ्ने।
नोटमा मैले तिमीहरूलाई यति कुरा इन्क्लुड गरिदिन्छु जुन तिमीहरूलाई त्यतिले पुग्छ। नोट पढ्यो भने चाहिँ त्यतिले पुग्छ। अब किस्मतै खराब छ भने त अब बाहिरबाट सोध्यो भने त केही भन्न सकिन्न। जसरी यसैपालिको ग्रेड इन्क्रिमेन्ट इक्जाममा चाहिँ सोधिएको थियो, अब त्यो सिलेबस बाहिरकै सोधिएको थियो। तर आरसिसीको चाहिँ अहिले एमओएस के भन्छ, यो एमओएसको त धेरै फेरि मैले मोडिफाई पनि गरेको छुइनँ पहिलेभन्दा, त्यही पहिलेकै छ मसँग, केही केही कुरा चाहिँ चेन्ज गरेको छु अरू अरूमा। अब आरसिसीको मैले लगभग कम्प्लिट गर्ने आँटेको छु अहिले। आरसिसीको पनि केही केही बाँकी छ, लाइक स्टिलको अहिले मोडिफाई गर्न बाँकी छ केही केही। अब जति मैले पठाइदिएँ नि त्यति पनि तिमीले राम्ररी पढ्यौ भने चाहिँ पुरै कभर गरिहाल्छौ तिमीले।
सर, यो दुवैमा के छ कि मतलब थ्योरी भन्दा बेसी त मात्र नुमेरिकल मात्र, त्यसको स्टेपहरू, त्यसको भन्दाखेरि प्रोसिजरहरू मात्र छ त भन्दाखेरि यिनीहरूबाट मोस्टली भन्दाखेरि चान्स यो नुमेरिकल सोध्ने नै हुन्छ, होइन सर?
अब यहाँ हेर, आरसिसीमा के छ भने आरसिसीको तिमीले फर्स्ट च्याप्टर र सेकेन्ड च्याप्टर, यो फर्स्ट र सेकेन्डमा चाहिँ तिमीहरूलाई थ्योरी मात्रै सोध्छ, त्यहाँ कुनै पनि खालको नुमेरिकल छैन फर्स्ट र सेकेन्ड च्याप्टरमा चाहिँ। थर्ड च्याप्टरमा 99.99% चान्स छ नुमेरिकलको। यदि यहाँबाट थ्योरी सोध्यो भने पनि तिमीहरूलाई डिजाइन कन्सिडरेसन भनेर, डिजाइन कन्सिडरेसनको मतलब कोडको कुरा। अब डिजाइन कन्सिडरेसनमा के के आउँछ भने जस्तै इफेक्टिभ स्प्यान कति लिने, इफेक्टिभ डेप्थ कति लिने, रडहरूको बारेमा, रेन्फोर्समेन्ट मिनिमम कति, म्याक्सिमम कति, त्यो सबै डिजाइन कन्सिडरेसनको कुरा आयो कि डिजाइन गर्दा तिमीले कुन कुन कुरा कन्सिडर गर्छौ भनेर त्यो सबै तिमीहरूलाई कोडमा दिएको छ। सो तिमीले ठ्याक्कै त्यहाँबाट लेखिहाल्छौ यदि थ्योरी सोध्यो भने थर्ड च्याप्टरमा।
कोड लिएर जान दिन्छ होइन सर?
मजाले, एकदम एकदम। त्यस पछाडि फोर्थ च्याप्टरमा चाहिँ मिक्स छ है। यसमा चाहिँ मिक्स छ। मैले यसमा 40-60 भन्छु। अहिलेसम्म जति सोधेको छ त्यतिमध्ये मैले 40-60 नभनेर मैले 30-70 नै भन्छु तिमीहरूलाई। 30% चाहिँ नुमेरिकल चान्स छ र 70% चाहिँ यसबाट थ्योरीको चान्स छ। फोर्थ च्याप्टरबाट 30% नुमेरिकल र 70% थ्योरी। अब थ्योरीमा पनि यसबाट सोधिरहने सबभन्दा बेसी भनेको यो बन्डहरूको बारेमा हुन्छ। बन्ड भयो, त्यस पछाडि डेभलपमेन्ट लेन्थहरू भयो, एङ्करेज लेन्थ भयो है, बन्ड, एङ्करेज, यो सब कुरा चाहिँ अलिक बेसी सोध्छ यहाँबाट। त्यस पछाडि तिमी फिफ्थ च्याप्टरमा जान्छौ। फिफ्थ च्याप्टरमा जान्छौ भने यसमा चाहिँ मैले के भन्छु भने तिमीहरूलाई 90 र 10 भन्छु। यो 90% भनेको नुमेरिकलको चान्स, 90% नुमेरिकल। फिफ्थ च्याप्टरबाट सजिलै सोध्छ, फिफ्थ च्याप्टर त्यस्तो गाह्रो छैन। र फोर्थ च्याप्टरको नुमेरिकल पनि सजिलै छ, त्यस्तो गाह्रो छैन है, सानै छ, त्यस्तो गाह्रो छैन। यो फिफ्थ च्याप्टर पनि सानै छ, त्यस्तो गाह्रो छैन। र 10% चाहिँ यहाँबाट थ्योरीको चान्स छ। अर्को छ हाम्रो सिक्स च्याप्टर। सिक्स च्याप्टरमा त केही छँदै छैन, त्यहाँबाट सोध्यो भने चाहिँ एमसिक्यू सोध्छ होला एउटा। सो सिक्स च्याप्टरलाई मैले काउन्ट नै गरिनँ अहिलेलाई। अब मेन आउँछ हाम्रो सेभेन्थ च्याप्टर। सेभेन्थ च्याप्टरबाट चाहिँ यहाँबाट पनि मैले के भन्छु भने तिमीहरूलाई 95 र 5 भन्छु। यो 95 भनेको नुमेरिकल भयो हाम्रो र यो 5 भनेको थ्योरी। अब यो 5 भनेको सोध्न नि सक्छ, तर धेरै कम चान्स हुन्छ थ्योरी सोध्ने, धेरै नै कम चान्स। अब यो नुमेरिकल भनेको हाम्रो मेनली चाहिँ कम्प्रेसनबाट सोधिरहेको हुन्छ। कम्प्रेसन कहिलेकाहीँ यतिकै टेन्सनबाट सोधियो भने ठिक छ, होइन भने चाहिँ यो कम्प्रेसनबाट सोधिरहेको हुन्छ। टेन्सन अलिक बेसी सजिलो छ कम्प्रेसनको मुकाबले। सो आरसिसीमा हेर्छौ भने सबभन्दा गाह्रो च्याप्टर लाग्ने भनेको यही हो, सेभेन्थ च्याप्टर नै हो। त्यस पछाडि तिमी जान्छौ एट्थ च्याप्टरमा। एट्थ च्याप्टरमा तिमीहरूको ट्रसको बारेमा दिएको छ। अब यो ट्रस जुन अहिले हामीले पढेका छौँ त्यो ट्रस र आरसिसीको ट्रस एकदम टोटल्ली डिफ्रेन्ट छ। यो एट्थ च्याप्टरमा जुन ट्रस हामीले पढ्छौँ त्यसमा चाहिँ हामीले खास गरेर त्यो मेटेरियलहरू, लोडहरूको कुरा गर्छौँ र अहिले जुन ट्रस हामीले पढिरहेछौँ एमओएसमा त्यसमा चाहिँ हामीले एनालाइसिसको कुरा गर्छौँ, मतलब मेम्बर फोर्सेसको कुरा गर्छौँ।
र यो एट च्याप्टरबाट पनि थ्योरी नै सोध्छ, यहाँबाट न्युमेरिकल सोध्दैन। न्युमेरिकल सोध्यो भने पनि न्युमेरिकल होइन, यहाँबाट तिमीलाई फर्मुला सोध्छ, फर्मुला अथवा केहीको भ्याल्यु सोध्ला, जस्तै रेसियोहरू हुन्छ केही केही त्यो पिचहरूको, त्यसको चाहिँ भ्याल्यु सोध्ला, होइन भने फर्मुला सोध्ला। फर्मुला के को त त्यो विन्ड स्पिडहरू हुन्छ नि, त्यो विन्ड स्पिडहरूलाई युज गरेर चाहिँ डिजाइन कसरी गर्ने भनेर चाहिँ फर्मुला सोधिरहेको हुन्छ। सोधेको पनि छ, दुई तिनचोटि सोधेको छ यो फर्मुला चाहिँ। र नाइन्थ च्याप्टरबाट हेर्छु भने ninth chapter is totally theory, 1 कि 2 मार्कको छ त्यो, त्यसमा केही पनि छैन। र टेन्थ च्याप्टर छ भने टेन्थ च्याप्टरबाट चाहिँ 98% र 2%को रेसियो लिएर जाऊ, 98% अनि 2%। 98% हाम्रो न्युमेरिकल र 2% भनेको थ्योरी, यति कुरा छ। अब यो टेन्थ च्याप्टर भनेको त्यस्तो गाह्रो छैन, टेन्थ च्याप्टर सजिलै छ, सबै कुरा हामीलाई कोडमै दिएको छ, सबैको लागि छुट्टा छुट्टै कोड हो यो। तिमीहरूले अहिले आरसिसीको लागि जुन कोड प्रिन्ट गरायो होला, कुन गरायो होला, IS 456 गरायो होइन सबैले?
हो।
IS 456 2000, एउटा यो कोड लिएर जानुपर्छ हामीले इक्जाममा। अर्को हुन्छ स्टिल पोर्सनको लागि, जुन हामीले सेभेन्थ च्याप्टरको न्युमेरिकल गर्छौँ, त्यसमा हुन्छ हाम्रो IS 800 2007। अब यो कोड अहिलेसम्म तिमीहरूले प्रिन्ट गराएको छैनौ होला नि, यो IS 800 2007?
गरिसक्यो सर।
कम्प्लिट गरिसकेको हो?
भइसक्यो सर।
हजुर, सबै भइसक्यो।
यो IS 800 2007 भनेको यसमा थोरै काम लाग्छ हामीलाई 12 क्लासमा है।
टिम्बरवाला के पो थियो?
यसमा चाहिँ यो स्टिलमा चाहिँ थोरै काम लाग्छ। यदि ब्याचलर गर्ने प्लान छ भने, गराइसकेको छ भने धेरै राम्रो। यदि अहिले ब्याचलर गर्ने कुनै प्लान छैन अथवा पछि फ्युचरमा पनि यहाँ नगर्ने भन्ने सोच छ अथवा सिभिल नपढ्ने अर्कै केही पढ्ने छ भने चाहिँ स्टिलको धेरै गराउनु पर्दैन, हामीले थोरै पोर्सन मात्रै गराउनु पर्छ, थोरैले पुग्छ हामीलाई। बरु त्यो पिडिएफमा पठाइदिउँला, मैले चाहिँ त्यो जति चाहिएको छ त्यति मात्रै बनाएर मैले राखेको छु। त्यो
स्टिलको कोड कुन च्याप्टरबाट काम लाग्छ?
स्टिलको कोड के भनेको?
यो कुन कुन च्याप्टरमा काम लाग्छ यो कोड?
स्टिलको कोड हामीले यहाँ स्टिलमा पढ्ने भनेको हामीले यही 6 र 7, सो 6मा पनि त्यस्तो काम लाग्दैन हामीलाई, 7 च्याप्टरमा काम लाग्छ। र त्यस पछाडि आउँछ हाम्रो टिम्बर। टिम्बरको लागि एकैछिन है, 1983 IS 883 छ हाम्रो, IS 883 अनि 1994 हो सायद, यो एकचोटि हेर्नुपर्छ।
1994 अनि एउटा 1964 भन्ने छ एउटा SP 61।
SP 16 भनेको?
होइन, एक्स एक्स एउटा ह्यान्डबुक भन्ने छ SP 6 1964 भनेर।
एउटा चाहिँ स्टिलमै एउटा अर्को पनि काम लाग्छ तिमीहरूलाई, यो IS 808 भनेर। त्यसमा स्टिलको टेबलहरू दिएको छ हामीलाई। स्टिलको टेबलको जस्तै एरियाहरू जुन हामीले डाइमेन्सनहरू युज गर्छौँ नि, डाइमेन्सन, रेडियस अफ गाइरेसन, त्यो सबै हामीलाई 808मा दिएको छ। टिम्बरको लागि त यही एउटाले पुग्छ हामीलाई, योभन्दा बेसी चाहिँदैन।
यसमा दिएको त छ रोल्ड स्टिल बिम के के छ।
कुनमा?
यो के भन्छ SP 61 1964मा टेबलहरू छ।
त्यो स्टिल टेबल भनेर दुईटा छ क्या, एउटा स्टिल टेबल भनेरै चाहिँ आउँछ होइन, त्यो स्टिल टेबल भनेरै त्यो चाहिँ हाम्रो डिजाइन एड्सहरू हुन्। त्यो डिजाइन एड्स भनेको डिजाइन गर्दा चाहिँ त्यो हेल्प गर्छ त्यसले, त्यही भएर चाहिँ अर्को चाहिँ हामीले युज गर्ने भनेको यो 808, त्यो दुइटै कुरा हुन्छ। त्यसमा टेबलहरू दिएको हुन्छ, त्यसमा तिमीहरूलाई अलग अलग सेक्सनहरूको लागि त्यो के के यसरी लाइन बनाएर देखायो होला, फिगरहरूमा दिएको छ माथि।
हजुर हजुर, एउटा फिगर छ अनि radius of gyration, moment of inertia,
त्यो सबैको चाहिँ यसरी टेबल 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 बनाएर दिएको हुन्छ, एरिया दिएको हुन्छ, सबैको सेन्टिमिटर स्क्वायरमा हुन्छ होइन। अनि त्यसबाट हामीले लिस्ट रेडियस अफ गाइरेसन त्यो पछि डिजाइन गर्दा हामीलाई थाहा हुन्छ। सो तिमीहरूले चाहिँ यो 808 गराएको छैनौ भने चाहिँ होइन?
अहिलेसम्म गराएको छैन।
मैले चाहिँ स्कुलमा यही 808 नै फलो गरेको छु अहिलेसम्म। त्यो जुन तिमीले स्टिलको अर्को भनिरहेको छौ नि SP 61 वाला,
XP 61,
यो वाला चाहिँ अहिलेसम्म चाहिँ मैले स्कुलमा गराएको छुइनँ यिनीहरूलाई, यो 808 नै फलो गराइरहेको छु मैले। यो एउटा 800 र अर्को चाहिँ 808, त्यही टेबलको लागि चाहिँ जुन टेबल तिम्रो त्यही कोडमा दिएको छ नि एसपीवालामा, त्यसको लागि। र टिम्बरको लागि त यही हो, यसमा कति 17-18वटा पेज छ होला, धेरै छैन। यसमा पनि धेरै छैन, यसमा पनि त्यही 10-11वटा कतिवटा छ।
यसमा बढी छ 456मा।
456मा धेरै छ, यो स्टिलको यो यसमा पनि धेरै छ। त्यही भएर यदि अहिले अब फेरि फ्युचर प्लानिङ केही पनि छैन भने इन्जिनियरिङको, सिभिल इन्जिनियरिङको अनि स्टिलको चाहिँ त्यो जति पोर्सन चाहिएको छ त्यति मात्रै प्रिन्ट गराउने गरेको छु मैले स्कुलमा विद्यार्थीहरूको लागि पनि।
त्यो पिडिएफ तपाईँ पठाइदिनु होला सर।
ल। ओके, सो एउटा क्वेसन यहाँ के आएको छ भने यो कुन कुन इयरको यो? यो फिगर केही यस्तो दिएको छ मलाई, यहाँ यसरी दिएको छ। यो छ हाम्रो ए, यो भयो हाम्रो 20 किलोन्युटन, यसको नाम छ ई, यो भनेको एफ, यहाँ छ एउटा रोलर, यसको नाम छ बी, यो भनेको सी, र यहाँ एउटा 40 किलोन्युटन एक्ट गरिरहेछ र एउटा हरिजेन्टल फोर्स पनि छ यहाँ कति 30 किलोन्युटनको। यसको हाइट छ 1 मिटर, यहाँदेखि यहाँसम्म 3 मिटर, यो पनि 3 मिटर, यो पनि 3 मिटर यति छ। र के भनेको छ भने एउटा सेक्सन यसरी काटिदिएको छ क्वेसनमै, यसमा चाहिँ हामीले सेक्सन काट्नु परेन, यसमा चाहिँ क्वेसनले नै सेक्सन काटिदिएको छ। र के भनेको छ भने find the force on the member cut by the section 1 1 as shown in the truss। अब के के छ ल, यति कुरा चाहिँ दिएको छ हामीलाई क्वेसनमा। अब यस्तो क्वेसन चाहिँ हामीलाई 5 मार्क्सको लागि सोध्छ है। ल, यसमा सबभन्दा पहिलो काम हामीले के गर्नु पर्यो भने सपोर्ट रियाक्सन फाइन्ड गर्नु पर्यो। अब ए पोइन्टमा हिन्ज दिएको छ भने एउटा भर्टिकल होला, एउटा हरिजेन्टल होला। भर्टिकलको नाम आरएवाई, हरिजेन्टलको नाम आरएएक्स। त्यसरी नै यहाँ अब आरबिवाई, यहाँ कुन मेम्बरमा फाइन्ड गर्ने त्यो भनेको छैन, तर के भनिदिएको छ भने त्यो मेम्बरमा फाइन्ड गर जसमा चाहिँ यो 1 1 ले कट गरेको छ। सो 1 1 ले कट गरेको चाहिँ यो सी र अर्को के छ हाम्रो डी छ, यो डी छ भने पछाडि हामीले कुन कुनमा फाइन्ड गर्नु पर्यो, सिडीमा अनि इएफमा, यो दुईटा मेम्बरमा मात्रै फाइन्ड गर्नु पर्यो, तिनटामा गर्नु परेन। सो यसको लागि चाहिँ सबभन्दा पहिले काम हाम्रो सपोर्ट रियाक्सन्स क्यालकुलेट गर्ने। त्यसको लागि हामीले के गर्छौँ, summation of moment at A is equal to 0 गरिदिन्छौँ। Summation of moment at A is equal to 0 गर्छौँ। अब ए पोइन्टमा मोमेन्ट दिने भनेको एउटा 30ले हो, एउटा 20ले हो, एउटा 40ले हो, एउटा आरबिवाईले हो। सो बेसिकली सबैले मोमेन्ट दिन्छ यो ए पोइन्टको रियाक्सन बाहेक। सो ल यहाँ हेरौँ, क्लकवाइजलाई हामीले पोजिटिभ गरिहालौँ। यो क्लकवाइज पोजिटिभ छ भने 30 किलोन्युटनले क्लकवाइज नै घुमाउँछ। 30 इन्टु डिस्टेन्स कति लिने भन त?
1 मिटर जस्तो देखिया छ सर।
3 मिटर जस्तो लिने। ए 1 1 1।
डिस्टेन्स हामीले कति लिन्छौँ? 1 मिटर।
1 लिने,
यो डिस्टेन्स लिने हामीले है। सो कति भइदिन्छ यो? 1 भइदिन्छ। अर्को यो 20 को लागि 20ले पनि क्लकवाइज डाइरेक्सनमै घुमाउन खोज्छ। सो प्लस 20 इन्टु डिस्टेन्स कति?
3।
3, ओके। अर्को यो 40, 40ले पनि क्लकवाइज नै घुमाउन खोज्छ। सो प्लस 40 इन्टु डिस्टेन्स कति?
6।
6। र त्यस पछाडि आरबिवाई, आरबिवाईले चाहिँ एन्टी क्लकवाइज दिन्छ। सो आरबिवाई इन्टु डिस्टेन्स कति?
9।
9 is equal to 0। अब यहाँबाट मलाई आरबिवाई को भ्याल्यु आउँछ। RBY is equal to 30 plus 60 plus 240 divided by 9।
36.66।
36.6666 चाहिँ कन्टिन्यू छ होइन?
हजुर।
ल, यति किलोन्युटन भनिदिएँ र पोजिटिभ आएको छ भने मैले देखाएको डाइरेक्सन यहाँ के छ? राइट छ। सो मैले अपवर्ड देखाइदिएँ। अब त्यस पछाडि चाहिँ हामीसँग के छ अर्को? अब summation of FY is equal to 0, अपवर्डलाई मैले पोजिटिभ देखाएँ। अब भर्टिकल फोर्सेस के के छन् हामीसँग हेर त। एउटा यो आरएवाई छ, आरएवाई, अर्को यो आरबिवाई छ, आरबिवाई, त्यस पछाडि -20 छ, त्यस पछाडि -40 छ, -40 छ, अरू त केही पनि छैन मसँग, यति हो, is equal to 0। यहाँ मलाई आरबिवाईको भ्याल्यु आइसकेको छ, यहाँ मलाई चाहियो अब RAY। RAY is equal to 60 minus 36.67। So यो कति भइदिन्छ मलाई 23.33 किलोन्युटन।
23.33।
यो पनि पोजिटिभ नै आयो भने पछाडि यसलाई पनि मैले के गर्छु, माथितिर नै देखाउँछु। अर्को अब summation of Fx is equal to 0, right साइडलाई मैले पोजिटिभ भनिदिएँ। अब यहाँ हेर, हरिजेन्टल फोर्सेस एउटा यो छ र अर्को यो 30 किलोन्युटन, यहाँ दुईटा छ नि त, सरी फोर्स त एउटा मात्रै छ।
सर त्यो एकछिन, त्यो के भन्छ अरे, 60 पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ र एकचोटि हेर्नु त।
हजुर, कुन 60?
त्यही -20 -40 भनेको -60 हुनु पर्यो।
अब -20 -40 चाहिँ यो इक्वल टूको लेफ्टपट्टि छ, मैले चाहिँ के गरेँ भने इक्वल टूको राइटपट्टिलाई प्लस गरिदिएँ यहाँ, बुझ्यो कुरा? मैले साइड चेन्ज गरिदिएँ क्या, जस्तै यो RAY plus RBY minus 60 equal to 0 हुन्छ नि त, होइन? अनि यो दुइटैलाई मैले के गरेँ भने यतातिर पठाइदिएँ, बुझ्यो?
बुझेँ सर।
ल अब यहाँ हेरौँ, अब हरिजेन्टल फोर्सेसमा राइट साइडलाई मैले पोजिटिभ लिएको छु र मैले के गरेको छु भने यो आरएक्सलाई पनि मैले राइट साइड नै देखाएको छु अहिलेलाई। अब मलाई थाहा छ, अहिले पनि मलाई थाहा छ यो राइट साइड हुँदैन, लेफ्ट साइड हुन्छ। किन? यो राइटतिर छ र यसलाई रेसिस्ट गर्न कतातिर रियाक्सन आउनु पर्यो, लेफ्टतिर आउनु पर्यो। तर पनि मैले के गरेँ, राइटतिर नै एज्युम गरेँ। अब माइनसमा आउँछ होला एन्सर। सो मैले यहाँ के लेख्न सक्छु भने RAX plus 30 is equal to 0। So RAX बराबर कति आउने भयो, -30 किलोन्युटन। भने पछाडि यो आरएक्स जुन 30 आइरहेछ त्यसको डाइरेक्सन कतातिर हो हाम्रो, लेफ्टतिर हो, राइटतिर चाहिँ छैन। सो मैले एज्युम गरेको डाइरेक्सन के छ, रङ छ। यो कतातिर हुन्छ हाम्रो, लेफ्टतिर हुन्छ, तर मैले कता देखाएको छु, राइटतिर देखाएको छु। अब मैले के गर्नु पर्यो भने यो जुन सेक्सन काटेको छ त्यो सेक्सनको फेरि एउटा साइडलाई रिमुभ गरिदिने र एउटा साइडलाई राख्ने। अब जे गर्दा नि हुन्छ, जस्तै यहाँ यतातिर हेर्छौ भने, यो राइटतिर हेर्छौ भने चाहिँ कतिवटा फोर्स छ हामीसँग, एउटा छ र दुईटा छ। लेफ्टतिर हेर्छौ भने कतिवटा छ, एउटा छ, दुईटा छ, तिनवटा छ, चारवटा छ। सो हामीले जे गर्दा नि हुन्छ, लेफ्टतिरको राख्दा नि भयो, राइटतिरको नि राख्दा भयो, जुन सजिलो हुन्छ त्यो राख्ने हामीले। ल कुन राख्छौ भन तिमीहरू आफैले।
राइटतिरको राख्दा अलि सजिलो होला सर।
सजिलो अब किन, त्यहाँ लोड चाहिँ अलिक कम छ होइन राइटतिर।
हजुर सर।
ल त्यसो भए मैले के गरेँ भने त्यो जुन सेक्सन काटेको छ त्यसको लेफ्टतिरकोलाई हटाइदिएँ मैले, राइटतिरकोलाई राखेँ। सो यस्तो छ। अब एकैछिन यहीँबाट फिगर हेर्छु म। यसको नाम भइदिन्छ एफसिडी, यसको नाम भइदिन्छ एफएफई, एफएफई भयो। र यसको भ्यालु कति आएको छ, आरबिवाईको, आरबिवाई आएको छ 36.67, 36.67। यो भनेको बी, यो भनेको एफ र यो भनेको हाम्रो सी। र यहाँ कति आएको छ भने 40 किलोन्युटन आएको छ। ल अब यहाँ हेर, यो जुन दुइटै फोर्स यहाँ मलाई देखाइरहेछ, यो दुइटै फोर्सको डाइरेक्सन कतातिर हो? अब न भर्टिकल छ,
कम्प्रेसन।
यो दुइटैलाई मैले यहाँ हेर टेन्सन त देखाएँ, तर यहाँ यो फिगरमा हेर्छौ भने हामीसँग हरिजेन्टल फोर्स कुनै पनि छ?
छैन सर।
अननोन छैन। छैन।
ल अब हामीले एकचोटि के ट्राई गरौँ भने यो पोइन्टमा एकचोटि मोमेन्टलाई जिरो गरेर ट्राई गरौँ एकचोटि, यतिकै है। Summation of moment at C is equal to 0 गरौँ र राइट साइडलाई हामीले पोजिटिभ भनिदिउँ। अब यो सी पोइन्टमा मोमेन्ट दिने भनेको कसले हो?
36.67 र एफएफई।
एउटा यसले दिने र एउटा यसले दिने होइन। ल यहाँ हेरौँ, यसले कुन डाइरेक्सनमा दिन्छ? 36.67 ले
Anti clockwise.
Anti क्लकवाइजमा दिन्छ यसले। सो हामीले के भन्न सक्छौँ भने 36.67 इन्टु डिस्टेन्स कति हुन्छ? यो डिस्टेन्स हाम्रो 3 छ, इन्टु 3 र यो एन्टी क्लकवाइज छ भने यसलाई हामीले माइनस भनेर लेख्छौँ।
3 meter.
अर्को चाहिँ यो एफएफईले दिन्छ। एफएफईले चाहिँ कुन डाइरेक्सनमा दिन्छ?
क्लकवाइज।
क्लकवाइजमा दिन्छ। क्लकवाइज भनेको हाम्रो पोजिटिभ भयो, एफएफई भयो इन्टु डिस्टेन्स कति?
1 मिटर।
यो हाइट भनेको यसो कति छ? 1 मिटर छ। सो हाइट भनेको 1 भयो। अरू कसैले दिन्छ होला त त्यहाँ?
दिँदैन।
दिँदैन। Is equal to 0। So यो FFE is equal to कति आयो हाम्रो? 36.67 इन्टु 3 कति हुन्छ?
110.01।
110.01 kilo newton.
01 Kilonewton.
Positive नै आएको छ। पोजिटिभ आएको छ भने टेन्सन हुन्छ।
अँ।
अब टेन्सन भयो। अब यहाँ हेर्छौ भने अननोनमा हामीलाई भर्टिकल कुनै पनि छैन। So summation of vertical force is equal to 0 हामीलाई गर्नु परेन। अब हामीलाई के चाहियो? Direct summation of Fx is equal to 0 चाहियो र मैले राइट साइडलाई पोजिटिभ भनिदिएँ। अब यहाँ हेर, यो दुइटैलाई मैले लेफ्टतिर नै देखाएको छु। सो दुइटैलाई मैले के गर्छु अब यहाँ माइनसमा लेखिदिन्छु। So minus FFE plus FCD is equal to, sorry यो पनि त माइनस नै हुन्छ नि यहाँ त हैन, minus FFE minus FCD is equal to 0। किन राइट साइडलाई मैले पोजिटिभ लिएको छु भने यहाँ त दुइटैलाई मैले लेफ्टतिर देखाएको छु, लेफ्टतिर देखाएको छु भने दुइटै नेगेटिभ आयो। अब एफएफई को भ्यालु चाहिँ आइसकेको छ, कति छ? Minus 110.01 minus FCD is equal to 0। त यहाँबाट एफसिडी को भ्यालु कति आउने भयो? Minus 110.01 kilo newton is equal to 110.01 kilo newton. कतातिर हुन्छ यो? माइनस छ भने यो हाम्रो कम्प्रेसन भइदिन्छ। अब यो 110.01 लाई तिमीले नर्मली 110 पनि लेख्न मिल्छ, किन यो हाम्रो जुन 67 छ त्यो त खासमा 666666 हो नि त। सो त्यसलाई 3 ले मल्टिप्लाई गर्छौ भने त्यो नम्बर यतिसम्म हुन्छ कि तिम्रो भ्यालु त्यो 110 नै आउँछ। अब यो टेन्सनमा आएको छ भने चाहिँ यतातिर हामीले यसलाई सल्भ गर्दा अर्को जुन यो सिडी छ त्यो हाम्रो कम्प्रेसनमा आइदिन्छ। सो अब फेरि हामीले के गरौँ, 1 नम्बर 2 नम्बर, यो भनेको मेम्बर कुन कुन छ? एफई छ र अर्को चाहिँ सिडी छ। एफईमा कति आयो? 110 आयो, यसमा पनि 110 आयो, 0.01 छ भने चाहिँ लेखिदिने क्यालकुलेसनमा यदि यता देखाइरहेछ भने। र एफईमा टेन्सन आएको छ भने सिडीमा के आएको छ? हाम्रो कम्प्रेसन आएको छ। क्लियर छ हैन यति?
एकदम सर, एकदम।
ल क्लियर छ भने अब हामीले यो गर्न सक्छौँ होला नि सल्भ, यस्तो क्वेसन आइदियो भने।
गर्न सक्छौँ।
सकिन्छ सर।
ल त्यसो भए एउटा क्वेसन म यहाँ दिइरहेको छु, तिमीहरू ट्राई गर्नु ल आफैले, भएन भने चाहिँ हामीले गरौँला पछि। यो क्वेसन सायद हामीले पहिले पनि गरेका थियौँ होला। यो यस्तो छ, त्यस पछाडि हल्का यस्तो छ, यस्तो खाले केही भयो र यहाँ एउटा लोड लागिरहेछ। यो एउटा लोड छ हाम्रो 10 किलो न्युटन, जुन कि 30 डिग्रीमा एक्ट गरिरहेछ। त्यस पछाडि यसको अझ अरू मेम्बरहरू चाहिँ एउटा यो भयो, यो भयो, 5 मिटर, 5 मिटर, 5, यो पनि 5।
A B C, यहाँ चाहिँ एउटा 5 मिटर एक्ट गरे, सरी 5 किलो न्युटन एक्ट गरिरहेछ। अरू कतै छ? छैन। ए बी सी, यो भनेको हाम्रो डी, यो छ ई, एफ अनि जी। त्यस पछाडि यो हाइट छ हामीसँग 4 मिटर र यो टोटल हाइट छ हामीसँग 5 मिटर। यो टोटल हाइट भनेको यहाँसम्म है, यो यहाँसम्म चाहिँ कति छ? 5 मिटर छ। त्यस पछाडि तिमीलाई के भनेको छ भने अरू केही दिएको छ? छैन। ल, अरू केही छैन भने क्वेसनले के भनेको छ? Determine the member forces in DC, GC and GH. DC भनेको यो मेम्बर भयो।
एच लेख्न छुटाउनु भएको छ सर।
हजुर, ए यो भनेको ओके, यो भनेको DC भयो।
एच लेख्न
त्यस पछाडि हाम्रो GC भनेको यो मेम्बर भयो र GH भनेको हाम्रो यो मेम्बर भयो। ल, यसमा त एउटै कटले पुग्छ हैन? यो
हजुर सर।
एउटा सल्भ गर्नु र एउटा अर्को पनि छ जसमा दुईटा कट गर्नुपर्छ। अर्को
आज यही नै छोडिदिनु न सर, भोलि गरौँ।
ल, यो ट्राई गर्नु, बन्यो भने ठिक, होइन भने चाहिँ भन न मलाई है।
हुन्छ सर।
ल, अहिलेलाई यति नै राखौँ त्यसो भए है त।
हुन्छ सर।